भिडियो जवान युवाहरूको लागि हो, जसको शरीरमा जोस, जागर र तागत छ, जसको शरीरमा अहिले सबैभन्दा बढी ऊर्जा छ, जसको कपाल कालो छ, जसको शरीर स्वस्थ छ, जसको आँखामा चमक छ, जसको अनुहारमा मोजा परेको छैन, जसको नजर सही छ। मानिसहरूको जीवनको सबैभन्दा सुन्दर समयमा आज तपाईँ हुनुहुन्छ। तपाईँ यही सुन्दर समय बाँच्दै हुनुहुन्छ। यौवन वयस र बलले भरिपूर्ण हुनुहुन्छ। पाखुरामा बल, मनमा साहस छ, जोस जाँगर छ। यो यौवनको समय, यो वयसको समय र यो बलको समय अझ केही समय तपाईसँग रहनेछ। अझ केही समय पाखुरामा बल, मनमा साहस, जोस र जाँगर रहिरहनेछ। त्यसपछि तपाईको कपाल सेतो हुन थाल्छ। बिस्तारै हामीसँग नजिक भएकाहरूले दूरी बढाउन थाल्छन्। बिस्तारै हामीमा भएको जोस, जाँगर र बल पनि कम हुँदै जान्छ। तपाईको पनि जीवनमा सुनौला सपनाहरू होलान्। उडेर आकाश छुने सपना, धेरै पढ्ने, धेरै पैसा कमाउने सपना, आफ्नै घर बनाउने सपना, आफ्नै निजी गाडीमा गुड्ने सपना, पुरा यसो आरामको जीवन जिउने सपना। ती सुनौला सपना जुन आकाशका चम्किला ताराहरूको स्थानमा छन्, सबैभन्दा ठूलो सपना ती ताराहरू टिपेर जीवनमा सजाउने सपना। तपाईँको यी टार्गेटमा काम गर्नको लागि योभन्दा सुन्दर समय अरू हुनै सक्दैन। यो समय तपाईँले जीवनमा कहिल्यै फेरि पाउन सक्नु हुँदैन। तपाईँले अब प्यासन र डिस्ट्र्याक्सन यी दुई कुराहरूमध्ये कुनै एउटा कुरा रोज्नुपर्छ, कुनै एउटा कुरालाई अँगालेर जीवनमा अगाडि बढ्नुपर्छ। आजसम्म यो संसारमा जति पनि क्रान्तिकारी कामहरू भएका छन् ती सबै यसै समयमा भएका हुन्। यसै समयमा एक युवालाई बिउ मानेर क्रान्तिकारी बनाउने प्रयास गरिएको थियो। जसरी भन्ने गरिन्छ एउटा घर बलियो हुन जग बलियो हुनुपर्छ भनेर, त्यसै गरी तपाईँले आफ्नो भविष्य बलियो बनाउनको लागि तपाईँले यो समयलाई भरपुर सदुपयोग गर्नुपर्छ। यो सम्झिनुहोस् कि यो समय तपाईँले गर्नुभएको मेहनत तपाईँको जग बलियो बनाउनको लागि हो। स्वामी विवेकानन्दले भन्नुभएको छ, जवानी जिन्दगीको सबैभन्दा सर्वश्रेष्ठ समय हो, जसमा तपाईँ जस्तो काम गर्नुहुन्छ त्यो कामले तपाईँको आउने समयलाई निर्धारण गर्छ। यो समय तपाईँ जति परिश्रम गर्न सक्नुहुन्छ त्यति परिश्रम तपाईँले जीवनमा कहिल्यै पनि गर्न सक्नुहुन्न। डाक्टर एपीजे अब्दुल कलाम भन्नुहुन्छ, यो संसारमा सबै मानिसहरू बराबर ट्यालेन्ट छैनन्, तर हामी सबैसँग बराबर अवसर छ आफूलाई अरूभन्दा बढी सक्षम र ट्यालेन्ट बनाउने। युवा अवस्थाको सबैभन्दा खास कुरा यो हो कि यो समय तपाईँसँग प्रशस्त समय छ। जब तपाईँ वृद्ध हुनुहुन्छ तपाईँसँग अनुभव प्रशस्त हुनेछ, तर त्यो अनुभवको फाइदा लिनको लागि तपाईँसँग पर्याप्त समय हुने छैन। जुन सूर्यको प्रकाशले आज तपाईँको आँखा पोल्छ, जसले गर्दा तपाईँ चस्मा लगाउनुहुन्छ, त्यो सूर्यको प्रकाश भोलि तपाईँको चितामा पर्छ। यदि मृत्युपछि पनि फेरि एउटा अवसर मिल्ने भए, फेरि जिन्दगी जिउन पाउने भए तपाईँ पक्कै पनि त्यो समय भरपुर सदुपयोग गर्नुहुन्छ होला। किनभने हाम्रो आदत नै यस्तो हुन्छ कि जबसम्म हामीले जीवनमा ठक्कर खाँदैनौँ तबसम्म हामीले केही कुरा बुझ्न चाहँदैनौँ या बुझेर पनि त्यो कुरालाई जीवनमा लागू गर्न चाहँदैनौँ। आज 80% भन्दा बढी युवाहरूको हर दिनको सुरुवात मोबाइल फोनबाट हुन्छ। बिहान उठ्न नपाउँदै हरेकजनालाई मोबाइल फोन चाहिन्छ। आज कसले फेसबुकमा कस्तो फोटो राख्यो, कसले कस्तो कपडा लगाएको छ, त्यही हेर्ने, त्यही अनुसार आफूले फलो गर्ने, योभन्दा हामीले अरू केही गर्दैनौँ। आजको यो समय हामी आफ्नो लागि भन्दा पनि अरूका लागि बाँचिरहेका छौँ। राम्रो कपडा लगाउने, फेसबुक, ट्विटर आदिमा फोटो राख्ने, कमेन्ट रिप्लाई गर्ने, हाम्रो दिनको सुरुवात पनि यहीँबाट हुन्छ र अन्तिम पनि यहीँबाट। राति 12-1 बजेसम्म मोबाइलमा नै घुस्छौँ, फेरि बिहान 11-12 नबजेसम्म हाम्रो दिनको सुरुवात हुँदैन। हेर्नुहोस् त हामी कति विलासी जीवन बाँचिरहेका छौँ। हेर्नुहोस् त हामी युवा जोस, होस र बलले भरिपूर्ण समय कसरी दुरुपयोग गरिरहेका छौँ।
प्रतिदिन तपाईसँग कस्तो महत्त्वपूर्ण समय खुसिँदैछ यो कुराको तपाईलाई अलिकति पनि आइडिया छैन। युवा अवस्थाको सुन्दर समय साथीभाइसँग पार्टी भन्यो, क्लब भन्यो, जाँड रक्सी चुरोटको धुवामा सुवा पारेर जब तपाईलाई अप्ठ्यारो पर्छ, तपाईको साथमा कोही पनि हुने छैनन्, न तपाईको साथीभाइ न तपाईको इष्टमित्र। यदि त्यो समयमा तपाईसँग कोही भयो भने त्यो तपाईको मेहनत हुनेछ, तपाईको क्षमता हुनेछ, तपाईको ज्ञान हुनेछ। होइन भने कसैले तपाईलाई तपाईको अप्ठ्यारो समयमा साथ दिने छैनन्, साथ त के फर्केर पनि हेर्ने छैनन्। त्यति बेला जब आफ्नाहरू सबै टाढिन थाल्छन्, त्यति बेला जब आफ्नाहरूले आफूलाई इग्नोर गर्न थाल्छन्, त्यति बेला तपाईलाई महसुस हुन्छ मैले कति ठुलो गल्ती गरेँ भनेर। तर त्यति बेला तपाईसँग अवसर हुँदैन। तपाईको जोस, होस र बलले तपाईको साथ छोडिसकेको हुन्छ। तपाई एक लाचार जीवन जिउन विवश हुनुहुनेछ। तपाईसँग तपाईको भविष्य बदल्ने एउटा सुन्दर अवसर छ। यो अवसरलाई चिन्नुहोस्। कुनै पनि काम गर्नका लागि कुनै सुन्दर समय छ भने त्यो समय अहिले हो, जस्ट this moment. हामी सबैको जीवनमा एउटा सपना छ, हाम्रा सुनौला सपना। त्यो सपनाको लागि आफूलाई बिर्सनुहोस्, त्यो सपनाको लागि आफूलाई बिर्सिएर काम गर्नुहोस्। केवल आफ्नो सपनालाई महत्त्व दिनुहोस्, ध्यान दिनुहोस् र सपनाको लागि मेहनत गर्न सिक्नुहोस्। यो सोच्नुहोस्, अब म जे पनि गर्छु म मेरो सपनाको लागि गर्छु। आफ्नो सपनाको लागि आफूलाई बेच्नुहोस्, मेहनतसँग, परिश्रमसँग बेच्नुहोस्। तपाईँ एक योद्धा हुनुहोस् सपनाको लागि र तपाईँको लडाइँ त्यति बेलासम्मको लागि हो जबसम्म तपाईँको सपनाले तपाईँको सामु शिर नझुकाओस्, जबसम्म तपाईँको सपना पुरा नहोस् तबसम्म तपाईँ आफ्नो सपनाको लागि योद्धा बन्नुहोस्। तपाईँसँग अथाह क्षमता छ। आफ्नो क्षमताको दायरालाई बढाउनुहोस् र आफ्नो लक्ष्यको लागि, भविष्यको लागि असीमित मेहनत गर्नुहोस्। एकचोटि युवा अवस्थाको महत्त्व बुझ्नु छ भने घरबाट छोराछोरीले निकालिदिएर वृद्ध आश्रम बसेका वृद्ध बुबा आमासँग जिन्दगीको भोगाई सुन्नुहोस् कि कसरी आफूसँग पाखुरामा बल नहुँदा, आफूसँग क्षमता नहुँदा कसरी आफ्ना पनि टाढा हुन्छन् भनेर, कसरी आफ्नो साथमा कोही पनि हुँदैनन् भनेर। त्यसैले आजको यो समय तपाईँले आफ्नो वृद्ध अवस्थाको लागि मेहनत गर्नु छ, कोसिस गर्नु छ। हामीले हाम्रो बचपन प्लान गर्न सक्दैनौँ। युवा अवस्थामा हामीसँग प्राप्त रिसर्च हुँदैन, तर वृद्ध अवस्था एउटा यस्तो समय हो जुन हामीले प्लान गर्न सक्छौँ, जुन हामीले हाम्रो सोच अनुसार जिउन सक्छौँ, बाँच्न सक्छौँ, आफूले चाहे अनुसारको बनाउन सक्छौँ। के तपाईँ चाहनुहुन्न तपाईँको वृद्ध अवस्था आनन्दले बितोस्, शान्तिले बितोस्? जीवनको हरेक चढाव पार गर्दै गर्दा हामीले केही कुरा सेक्रिफाइस गर्नुपर्छ। युवा अवस्था पाउन हामीले बालापान सेक्रिफाइस गर्यौँ, वृद्ध अवस्थाको लागि हामीले युवा अवस्था सेक्रिफाइस गर्नुपर्छ। जीवनमा हामीले सित्तैमा कहिल्यै पनि केही कुरा प्राप्त गर्नै सक्दैनौँ। त्यसैले आफ्नो लक्ष्य पाउनको लागि तपाईँले आफ्नो मेहनत सेक्रिफाइस गर्नुपर्छ, तपाईँले आफ्नो इच्छा सेक्रिफाइस गर्नुपर्छ। त्यसैले उठ्नुहोस्, आफ्नो सपनाको लागि मेहनत गर्नुहोस्। यदि तपाईँले यति पनि गर्न सक्नु भएन भने तपाईँको यो जीवनको के काम? समयले हरेक पल तपाईँसँग परीक्षा लिन्छ। त्यो परीक्षाका लागि तपाईँ तयार हुनुहोस्। त्यो परीक्षाको लागि तपाईँ तयार हुन तपाईँलाई ज्ञान चाहिन्छ। जब तपाईँ नलेजेबल हुनुहुन्छ, जीवनको जस्तै अवस्था पनि सजिलै पार गर्न सक्ने हुनुहुन्छ। आज तपाईँ आफ्नो जस्तो चरित्र बनाउनुहुन्छ, त्यस्तै पर्सनालिटी तपाईँले जीवनभर पाउनुहुन्छ। हरेक कामले तपाईँलाई नाम, पहिचान र पैसा प्रशस्त दिन्छ। जब तपाईँ आफूलाई त्यो फिल्डमा एक असल योद्धा बनाउनुहुन्छ, जब तपाईँ मेहनतलाई आफ्नो पहिचान बनाउनुहुन्छ, आफ्नो प्यासनको एउटा फिल्ड रोज्नुहोस् र त्यस फिल्डको एउटा असल योद्धा बन्नुहोस्। आफूलाई धारिलो तरबार बनाउनुहोस्। Just find out your passion. स्वामी विवेकानन्दले भन्नुभएको छ, उठ, जाग र त्यति बेलासम्म नरुक जति बेलासम्म आफ्नो लक्ष्य हासिल हुँदैन। जब तपाईँ कुनै सपना निष्ठ भावसँग देख्नुहुन्छ नि, त्यो सपनाले आफै तपाईँको लागि काम गर्न थाल्छ, गहिरो निन्द्राबाट तपाईँलाई जगाउन थाल्छ। त्यसैले आफ्नो सपनामा विश्वास गर्नुहोस्, भगवानले पनि उनीहरूलाई नै साथ दिन्छन् जसले जीवनमा केही गर्ने चाह राखेका हुन्छन्। जीवनमा हामीले पाएको सानो सानो खुसीले गर्दा हामीले मेहनत गर्न छोड्छौँ। तपाईँलाई अन्दाजा पनि नहोला भोलिको दिनमा कति ठुलो खुसी अवसरले तपाईँलाई पर्खिरहेको छ भनेर। त्यसैले सानो सानो कुरालाई इग्नोर गर्दै सपनाको लागि काम गर्नुहोस्, सपनाको बाटोमा हिँड्नुहोस्, जीवनमा आफूलाई प्रमाणित गरेर देखाउनुहोस्। यसले केही गर्न सक्दैन भन्नेहरूका लागि पनि तपाईँ एक सफल व्यक्ति बनेर देखाउनुहोस्। जसरी आत्महत्या गर्नु पाप हो, त्यसै गरी मैले जीवनमा केही पनि गर्न सकिनँ भनेर आफ्नो भाग्यलाई दोष दिनु पनि उत्तिकै पाप हो। त्यसैले मेहनत त्यति गर्नुहोस् कि भाग्यले पनि तपाईँको सामु शिर झुकाउन बाध्य होस्। आफ्नो पाखुरामा बल, जोस र होस हुन्जेल आफ्नो सपनाको लागि मेहनत गर्नुहोस्, आफ्नो सपनाको बाटोमा हिँड्नुहोस्, आफ्नो सपनाको लागि आफूलाई एक असल योद्धा बनाउनुहोस्। तपाईँलाई भविष्यको धेरै धेरै शुभभावना छ।